यो चाहिँ सबैले याद गर्नुपर्ने कुरा। राम्रो एटेन्सन भए पनि, नराम्रो एटेन्सन भए पनि, न्युज भए पनि मिडियामा टाइम दिएको हुन्छ। हामीमै भर पर्छ कि कति समय को कोलाई दिने भनेर। अब नराम्रो नराम्रो कुरा अर्काले यसो भन्यो उसो भन्यो भनेर भन्नेतिर जानुभन्दा पनि, त्यसलाई न्युज बनाएर बढाइ चढाइ गरेर उसैको चाहिँ नि कुरा गर्नुभन्दा अब आउने सरकारले, अब आउने नेतृत्वले के गरोस् भन्ने चाहनुहुन्छ, देशमा कस्तो खालको परिवर्तन, के के सेक्टरमा, क्षेत्रमा, के स्पेसिफिकली तपाईँ आफ्नो जुन सेक्टर छ, तपाईँको आइटीमा हुनुहुन्छ कि फार्मिङमा, कृषिमा हुनुहुन्छ कि स्वास्थ्यमा हुनुहुन्छ कि ट्रान्सपोर्टेसन, यातायातमा हुनुहुन्छ कि कुन कुन क्षेत्रमा कस्तो खालको चेन्जेस आओस् भन्ने चाहनुहुन्छ। हामी सबैजनाले कलेक्टिभली, हाम्रो यो त भनेको नेतृत्वलाई चुनेर मात्र पठाएको, उनीहरूले सबै गर्छन् भन्ने कुरा होइन नि त। यो त हामी सबैजनाले मिलेर अब नयाँ नेपाल कसरी बनाउने, कसरी हामीले नयाँ दिशा दिने, कसरी हामीले भत्केको कुरालाई सपार्ने भन्नेतिर गइरहेको छ नि त। सबैले आफ्नो क्षेत्रबाट एउटा ट्रेन्ड नै स्टार्ट गरौँ न, होइन? के गर्न चाहनुहुन्छ, के भएको देख्न चाहनुहुन्छ, तपाईँले आफूले आफ्नो क्षेत्रबाट तपाईँले आफूले आफ्नो बलबुताले के गर्न सक्नुहुन्छ र के गर्न थाल्नुहुन्छ भन्ने कुरा सेयर गरौँ न बरु सबैजनाले। म यो देख्न चाहन्छु भन्ने ट्रेन्ड नै निकालौँ न, होइन? अथवा यो भए हुन्थ्यो भन्नेमा, अथवा यस्तो गरौँ भन्ने ट्रेन्ड निकाल्नु पऱ्यो कि यो खालि चाहिँ मिडियामा के आएको छ, एउटाले यसरी उटपट्याङ उटपट्याङ कुरा गरेको लेखेर आएको छ, त्यही मात्र कुरा गरेर बसेर भएन क्या। अब आउने नेतृत्वलाई एकाउन्टेबिलिटी कसरी बनाउने, कसरी जिम्मेवारी बनाउने, हामी सबैजनाको रेस्पोन्सिबिलिटी हो नि त। यो कुरामा फोकस गरौँ। हामी भइसकेको गइसकेको, उनीहरूले त एटेन्सन खोजिरहेको छन्, खोजिरहेको छन्, यो गरेर एटेन्सन यसरी मन भड्काइदिउँ, यो गरौँ त्यो गरौँ भन्ने खालको हुन्छ। कुनै बौद्धिकता नै नभएको मान्छेहरूको कुरा गरे के काम? बौद्धिकता, इन्टेलेक्ट हुन्छ नि, एउटा एउटा लेभलमा हुनु पऱ्यो नि, त्यो लेभलमै छैन कि तिनीहरूको मात्रै कुरा गरेर बसेपछि हाम्रो लेभल पनि घट्छ। हामी अगाडि बढ्नुको सट्टा पछाडि तल धसिँदै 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 जान्छौँ। त्यही भएर पोजिटिभ न्युजलाई फोकस गर्ने कि नेगेटिभलाई गर्ने कि अब आउने फ्युचर ओरिएन्टेड के गर्न सकिन्छमा फोकस गर्ने, त्यसमा के नयाँ आउने नेतृत्वलाई पनि त हामीले गाइड गरिदिनु पऱ्यो नि त जनताहरूले, के के गर्नुपर्ने छ भनेर। अहिले नै हामीले कलेक्टिभली यसरी आइडियाहरू निकालेर गर्न सक्यौँ भने आफ्नो हिसाबले भन्दा पनि मभन्दा ठुलो कज छ नि त, देश छ, ठाउँ छ, समाज छ, अरू मानिसहरू छन्, त्यसरी सोच्यो भने चाहिँ नि सजिलो हुन्छ। आफूले मैले चाहेकै अनुसारले मलाई यस्तो लाग्यो भन्नेमा भन्दा पनि तपाईँले, हामी सबैजनामा क्षमता छ, देखेका छौँ के के परिवर्तन भयो भने, के के भयो भने सजिलो हुन्छ जीवन भन्ने कुराको यो कुरा चाहिँ लेख्नुहोस् न है। तपाईँहरू के के परिवर्तन चाहनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ, यो कुरामा फोकस गरौँ न है। मेरो एउटा रिक्वेस्ट यही मात्रै, नेगेटिभलाई।